नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। मुलुकको भाग्य र भविष्य अत्यन्तै अप्ठ्यारो अवस्थामा पुगेको देखिन्छ। राजनीतिक हिसाबले होस्, सामाजिक हिसाबले होस्, धार्मिक हिसाबले होस्, बडो सन्देहको सङ्घारमा उभिएको छ। एकातिर आन्दोलनका घोषणाहरू भइरहेका छन्, अर्कोतिर प्रधानमन्त्री केपी ओलीको फलोवर्स घटेर वात्तै तल झरेको अवस्था छ। बालेनसँग पैठो जोरी खेल्दा केपी ओलीको हालत यो अवस्थामा पुगेको छ। हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै एकातिर राजनीति यस्तो अवस्थाबाट अगाडि बढिरहेको छ भने पारा ओलम्पिकमा भाग लिन गएकी पलेसाले चाहिँ काँस्य पदक जितेर आउँदा एउटा खुसीको खबर पनि देशव्यापी रूपमा फैलिएको छ। आज विमानस्थलदेखि उनलाई काठमाडौँ सहरसम्म चाहिँ बडो सम्मानका साथ ल्याइएको छ। यी र यस्तै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। मुलुकको भाग्य र भविष्य कसरी बन्छ, अध्यात्म क्षेत्रमा लामो समयदेखि लागिराख्नुभएका गुरु गोविन्द सापकोटा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीति सँगसँगै धर्म अध्यात्ममा पनि केन्द्रित भएर संवाद गर्नेछौँ र अध्यात्मको कुरा गर्दा नारीहरूको महान चाड हरितालिका तीज अत्यन्तै भड्किलो बनेको अवस्था छ। यो कसरी मनाउनु पर्ने थियो, यो बारेमा पनि हामी सन्दर्भ मिलेमा थोरै कुराकानी गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेशजी।
यो देशका हरेक अङ्गहरूमा निराशा बढ्दै गएको छ, हरेक मानिसहरूमा निराशाको बादलले छोपेको जस्तो आभास हुन्छ। किन यस्तो भएको छ देशको अवस्था? के ग्रह गोचरहरू बिग्रेका हुन् अथवा के भएको हो? प्रधानमन्त्री बालेनसँग एउटा महानगरपालिकाको मेयरसँग जुझ्नु भएको छ र जुझ्दै गर्दा उहाँका लाखौँ फलोवर्स घटेको अवस्था छ। यो एकदमै थिलथिलो अवस्थामा पुगेको छ नेपालको हर क्षेत्र। किन यस्तो भएको गुरु? मैले यहाँबाट सुरुवात गरेँ।
यो विषयमा मेरो आफूलाई लागेको कुरा भन्ने हो, देखेको कुराहरूलाई प्रस्तुत गर्ने हो। यहाँसम्म आइसक्दा कुनै पनि चिजको नैतिकता हुन्छ, इमान्दारिता हुन्छ, सक्षमता हुन्छ र योग्यता हुन्छ। त्यो प्रस्तुत गर्न नसक्ने प्रधानमन्त्री हुन् अहिलेका हाम्रा देशका। किन भन्नुहुन्छ भने प्रधानमन्त्री भनेको एउटा मेयरसँग गएर कुस्ती खेल्ने व्यक्ति होइन, राष्ट्रको लागि चिन्तन गर्नुपर्ने मान्छे हुन्। उनीहरूले कति नैतिकवान छन् भन्ने कुरा र कति इमान्दारी छन् भन्ने कुरा हामीले योभन्दा अगाडि पनि गरिसक्यौँ। उनी एउटा खेताला हुन्, खेतालाले चाहिँ मालिकसँग कुस्ती खेलिरहेछन्, जसको काम गर्न आइरहेछन् उनीसँग कुस्ती खेलिरहेछन् उनले। र यो अबको अवस्था भनेको भयावह अवस्था हुँदैछ। हामीले बारम्बार के भन्ने गरेका छौँ भने सफा हुनुपर्छ है। अब देश चाहिँ एकदम जर्जर अवस्थामा गयो। हामी जस्तो स्वर्ग जस्तो देश, स्वर्ग नै विश्वकै प्रकृतिले सबै कुरा दिएको देश यो स्वर्ग हो। स्वर्गमा के चाहिँ भयो त भन्दा यिनीहरूले सबै कुरा चाहिँ नर्क बनाए। अरूको काम गर्न आएका खेतालाले कुनै मालिकको काम गर्छ र गर्दैनन् सर।
हजुर,
अब यहाँ चाहिँ यहाँसम्म आइसक्दा अहिले तपाईँको चाहिँ प्रधानमन्त्रीको केस हेर्नुहोस्, अर्को एकजना के चाहिँ मन्त्री हुनुहुन्छ उहाँको केस हेर्नुहोस्, होइन, सञ्चार मन्त्रीको केस
सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले त प्रहरी प्रमुखको जिब्रै थुत्नेसम्मकै कुरा गरे।
होइन, एउटा प्रशासनिक क्षेत्रमा यत्रो दिगो काम गरेर आएको मान्छेको जिउरो थुच्छु भन्नु भनेको उहाँ कति सक्षम हुनुहुन्छ त्यो कुरालाई ध्यान दिनुपर्छ। उहाँहरूसँग नैतिकता हराइसक्यो, उहाँहरूले देश अब हाँक्न सक्नुहुन्न। अब राष्ट्रमा एउटा निकास पाउनुपर्छ। निकास पाइरहँदा यसले ल्याउने यो सफा गरिरहँदा पोखरीमा सफा गर्दा हिलो सँगसँगै राम्रा माछा पनि मर्छन्, राम्रा जीवहरू पनि त्यहाँ मर्न सक्छन्। यसमा चाहिँ हामीले धेरै उनीहरू चाहिँ स्वयं अप्नाएर चाहिँ अगाडि बढ्नुपर्छ। अब हाम्रा देशका नेता पार्टी कुनै पनि योग्य छैनन्, जनतालाई केही दिनै सक्ने अवस्थामा छैनन्। उनीहरूसँग आफूसँग भए पो दिनु, नभएको चिज के दिन सक्छ उनीहरूले भन्नुहोस् त।
तर एउटा महानगरपालिकाको मेयरले प्रधानमन्त्रीसँग कसरी प्रस्तुत हुने, प्रधानमन्त्रीले महानगरको मेयरसँग कसरी प्रस्तुत हुने, यसरी जुधेर अगाडि बढ्न सकेला र गुरुदेव? अब मेयरले पनि त कतिपय कुराहरू त्यस्तै अराजक शब्दहरू प्रयोग गरिराख्नु भएको हुन्छ, हाम्रा प्रधानमन्त्री पनि त्यस्तै अन्टसन्ट बोलिरहनु भएको हुन्छ। किन यस्तो भइरहेछ?
तपाईँलाई मैले एउटा कुरा भन्नै पनि हुन्छ, माथि कुर्सीमा बस्ने म अनुशासित भएँ भने अरूलाई म अनुशासनमा राख्न सक्छु। म आफू नै अनुशासनमा छैन भने म अरूलाई कसरी राख्न सक्छु र? अहिले भएको त्यही त हो नि। प्रधानमन्त्रीको बोली हेर्नुहोस्, प्रधानमन्त्रीले गर्ने व्यवहार हेर्नुहोस्। प्रधानमन्त्री राष्ट्रको प्रधानमन्त्री हो कि एउटा पार्टीको व्यक्तिको प्रधानमन्त्री हो भन्ने भइसक्यो यहाँ। उहाँले त आफूले जानेर बुझेर यो कुरा गर्नुहुने हो कि होइन भन्ने कुरा थाहा छैन उहाँलाई, बोलिदिने कि हो ठेगान छैन।
तर अब हेर्नुहोस् त, जताततै लथालिङ्ग भताभुङ्ग छ। धार्मिक क्षेत्रमा हेर्नुहोस् त्यस्तै छ, सांस्कृतिक क्षेत्रमा हेर्नुहोस् त्यस्तै छ, राजनीतिक क्षेत्रमा हेर्नुहोस् त्यस्तै छ, आर्थिक क्षेत्रमा हेर्नुहोस् त्यस्तै छ, सामाजिक क्षेत्रमा हेर्नुहोस् त्यस्तै छ। किन यस्तो अवस्थामा पुग्यो देश?
यो देश हामीले तिनवटा कुरा गऱ्यौँ भने मात्रै यो देशलाई सक्षम बनाउन सक्छौँ। एउटा स्वास्थ्य, एउटा शिक्षा र एउटा जनतालाई ट्याग जनतालाई अनुशासनमा राख्नलाई कसले राख्ने हो त? राज्यले राख्ने हो। जनतालाई स्वास्थ्य र शिक्षा दिनुपर्ने राज्य अनुशासनमा राख्नु पऱ्यो नि जनतालाई। त्यो जनता आफू अनुशासनमा नबसेपछि त अरू अनुशासनमा बस्दैनन्। तपाईँको त्यो मात्रै नहेरेर तपाईँलाई चाहिँ न्यायालय हेर्नुहोस् त्यस्तै छ, तपाईँको चाहिँ कर्मचारी तन्त्र हेर्नुहोस् त्यस्तै छ, युनियन खडा गरिएको छ, युनियनले गर्नुपर्ने कर्तव्य के हो बिर्सिया छ। एउटा कम्पनीमा 10वटा युनियन खडा गरिएको छ, 10जनाको 10वटा माग हुन्छ, कुन चाहिँ मागलाई चाहिँ प्राथमिकता दिएर पुरा गर्ने? अनुशासनहीनता त्यहाँदेखि सुरु भएको छ। तिनीहरूलाई नियन्त्रणमा गर्न सकिएन। राष्ट्रलाई जोगाउनलाई चाहिँ धर्मको कुरा गर्नुहुन्छ भने 2046 सालदेखि यता त मठ मन्दिरमा भएका पूजा कहीँ पनि भएका छैनन्।
तपाईँले निरन्तर भनिरहनु भएको।
मैले निरन्तर त्यो कुरामा आवाज उठाइरहेको छु। अहिले त्यसको एउटा मैले हेरेँ, गुठी संस्थानमा एउटा विधेयक रहेछ। त्यसको के रहेछ भने तपाईँको 46 सालभन्दा अगाडिको विधेयकमा कुनै पनि पूजा गरिरहेको मन्दिरको गुठी चाहिँ सट्टापट्टा गर्न नपाइने रहेछ, त्यसमा हक मोहिनी हक पनि नलाग्ने रहेछ। तपाईँको चाहिँ जस्तो पोखरी भएको जग्गालाई चाहिँ त्यसरी गर्न नपाइने रहेछ। त्यहाँ चाहिँ के गरिएछ भने त्यो पोखरी पुरेर 46 सालपछि विधेयकै ल्याएर त्यसलाई के गरिएछ भने सबै सट्टापट्टा गरियो। अनि त्यहाँदेखि हिनामिना भइसकेपछि तपाईँ त अहिले आउँदा त देश त लथालिङ्ग थिलथिल भइसक्यो। शिक्षाको क्षेत्र हेर्नुहुन्छ भने कुन ठाउँमा शिक्षा क्षेत्र राम्रो छ? राज्यले राम्रो टिचरलाई चाहिँ पर आवर चाहिँ म यति दिन्छु तिमीहरू उ गर भने हरेक टिचर आउँछन्, गर्दैन राज्य। आज सबै शिक्षा क्षेत्र खाली छ। तपाईँको केले भर्ती गरेका छन् भन्दा चाहिँ कर्मचारी युनियनले भर्ती गरेको छ, होइन, करारमा भर्ती गरिएको छ। उनीहरूले पढाउनु पर्छ कि पर्दैन? उनीहरूले पढाउनु किन करार हो? थाईले त पढाउँदैन, युनियन खडा गरेर भइरहेछ, करारले किन पढाउँछ? यो व्यथितिलाई अन्त्य गर्न तपाईँको देशलाई सुधार्ने हो भने आफू अनुशासित भएर लिडरसिपको खाँचो छ। त्यो लिडरसिप जन्मिसकेको छ, अब प्रस्तुत हुन मात्रै बाँकी छ। जुन अहिलेको यो माहौलले हेर्दाखेरि हरेक क्षेत्र हेर्नुहोस् तपाईँ, धार्मिक क्षेत्र त्यति नै द्वन्द्वात्मक बन्दै गएको छ। तिजहरू हेर्नुहोस्, दर भनेको एक दिन अगाडि खाने दर अहिले एक महिना अगाडिदेखि खाइन्छ। मैले अस्ति बाटोमा भेटेको थिएँ 5-7 जना महिलाहरू, उहाँ आफै उभिन सक्ने अवस्था आउनुभएको थियो, दर खाएर आउनुभएको भन्नुभयो उहाँहरूले। यो अवस्थाको विकृति आएको छ। तपाईँ हामीले लाउने जनाइ चाइनाले पठाइदिनुपर्छ हामीलाई। अहिले हामी घरमा त्यो बाँड्न सक्छौँ नि सिकेर, तर त्यो गर्दैनौँ हामी त्यति ऊ भइसक्यो।
तिजमा अब खास हरितालिका तिजको महत्त्व र अर्थ के हो खासमा?
हरितालिका तिजको व्रत यो चाहिँ के हो भने नेपालका धर्मग्रन्थकालाई अध्ययन गर्ने हो भने नेपालको धर्मग्रन्थ वैज्ञानिक छ एकदमै। सनातनीहरूले मान्ने कुरा त यति वैज्ञानिक छ। तपाईँको वैशाखको पूर्णिमामा हामी एक चिज खान्छौँ भने जेठको पूर्णिमामा अर्को चिज खान्छौँ। हामी ऋतुअनुसारको भोजन चाहिँ त्यो संस्कारमा सिर्जना गरिएको छ, त्यो चाहिँ वैज्ञानिक छ। अब यो वर्षको एकचोटि चाहिँ पहिला पहिला चाहिँ यो माइत जाने अथवा ऊ गर्ने, वर्षको अरू बेला भोको नबसे पनि त्यो एक सय भोको बसेर उसलाई चाहिँ त्यस्ता छन् साइन्टिस्ट चाहिँ। अब धार्मिक उसमा चाहिँ पतिको र श्रीमान र श्रीमतीको सम्बन्धलाई चाहिँ एकदमै राम्रो बनाउनुको लागि त्यहाँ चाहिँ यो व्रतको आरम्भ गरिएको छ। धर्मको उसमा चाहिँ एउटा सम्बन्धलाई चाहिँ गाढा राख्नलाई। तर यहाँ त त्यो के भयो भने त्यसको विकृत विरुद्ध भयो। अहिले जति गरिया देखिया छ, व्रत बस्यो भने फेसबुकमा हाल्यो, दुनियाँथरी गऱ्यो, अनि टन्न ल्यायो खायो, तपाईँको चाहिँ फलफुल खाने, हरेक निराहार व्रत बस्ने चलन हो यो। तपाईँ एक हप्ताको एक दिन तपाईँ पनि व्रत बस्नुभयो भने तपाईँलाई धेरै कुरा ऊर्जा मिल्छ। यो चाहिँ
तर आज दरका नाममा चाहिँ महिनौदेखि दर खाने चलन कहाँबाट आयो त? अब यो पनि त फेरि चेलीबेटी भेट हुने, यसो मिठो खाने, नाच्ने गाउने रमाइलो गर्ने, यो पनि त तिजकै एउटा चलनकै रूपमा उनीहरूले अगाडि बढाइरहेको होइन र?
मैले तपाईँलाई अघि नै के भने हाम्रा धार्मिक ग्रन्थहरू, हाम्रा धार्मिक पर्वहरू चाहिँ के छन् भने वैज्ञानिक छन्, होइन? हिजो काम गर्यो गर्यो कहाँ जाने, अब माइत जाने हो कि कहाँ जाने, ससुराली जाने हो कि कहाँ जाने, मामा घर जाने हो कि, काम गरेर आएपछि एक महिनामा उसलाई रेस्ट लिने अथवा ती चाडहरूले उसलाई के गर्थ्यो, समेट्थ्यो। अहिले चाहिँ कहाँ समेट्ने भयो त भन्दा यो तिरको दरको अर्थ एक दिन अगाडि भोलि व्रत बस्नु छ भने एक दिन अगाडि चाहिँ सबैजना बोलाएर आफन्त ग्यादरिङ गर्ने चिज हो। अहिले त आफन्त ग्यादरिङ हुँदैन, एउटा पार्टी प्यालेसमा जान्छ, त्यहाँ चाहिँ के के खानुपर्छ, चोखो चिज खाएर व्रत बस्ने। व्रतको आरम्भ हाम्रो धर्मग्रन्थले तिन चारवटा कुरालाई भनिरहेको छ। व्रतबन्धमा तपाईँको मासु चल्दैन। अझ मैले बुझेको अहिलेसम्म मेरो अध्ययनमा हो भने व्रतबन्ध तपाईँ एकजनाको भन्दा एक ठाउँमा गराउन पाइँदैन।
हामी कहाँ किन यस्तो भयो त? हेर्नु त, अब रक्षाबन्धन भनेको छ, राखी बाँधेको छ, राखी बन्धन बनाएको छ, तिज भनेको छ, महिनौदेखि अगाडिदेखि दर खाएको छ, मदिरा पनि खाएको छ, मासु पनि खाएको छ। दर भनेको त तिजको अघिल्लो दिन चेलीबेटीलाई घरमा दाजुभाइले आमा बुवाले बोलाएर खुवाउने अथवा भोलिको व्रतकाललाई चाहिँ अलि टन्न खाएर चाहिँ भोलि भोग नलागोस् भनेर खाने, यो किन यसरी विकृत हुँदै आयो? किन यो बर्बादी हुँदै गयो सबै कुरा?
तपाईँलाई मैले के भन्नुपर्छ, मैले बुझेको अर्थमा चाहिँ हामी धर्मलाई स्थानान्तरण गऱ्यौँ। हामी अहिले जुन राखीको चलन नेपालको चलन होइन, त्यो इन्डियाबाट आएको चिज हो राखी भन्नुभयो। हामीले जनै पूर्णिमा रक्षाबन्धन मान्छौँ, त्यो पनि कहाँ गएर मान्छौँ भन्दा जनै मन्त्र जाँदा गुरुको हातबाट रक्षाबन्धन मान्छौँ। तर अहिले त के हो भने राखी बाँध्ने घरमा चलन आयो। अब त्यो चिज राखी कहाँबाट आयो भने इन्डियाले पठायो, इन्डियाबाट चलन आयो। अब तपाईँको दरको चलन तपाईँको अझ धेरै चाहिँ धर्ममा कृष्ण झुला हेर्नुहोस्, कृष्ण झुला त्यस्तै छ। कृष्ण जन्मेपछि झुला झुल्छ होइन, झुलाउनु त कृष्ण जन्मेपछि झुला झुलाउने नि। त्यो चलन हामी कहाँ थिएन। मलाई जहाँसम्म लाग्छ मैले पनि त्यति बुझिनँ होला, सायद नबुझेर पनि होला। अहिले अध्ययन गर्दा पनि त्यो कृष्ण झुला भन्ने हामी कहाँ चलन थिएन। तर इन्डियाबाट आउँदा यति भयो कि अहिले त जहिले पनि कृष्ण झुला, मान्छेले सानो कार्यक्रम गरे पनि कृष्ण झुला। यसको के हो भनेर कसैलाई सोध्यो भने त्यो कुरा उहाँहरूलाई पनि थाहा छैन फेरि। अनि हामी चाहिँ के हो भने धर्म स्थानान्तरण गऱ्यौँ, राजनीतिक अर्काको हायर गऱ्यौँ, आफूसँग भएका कुरा सबै बेचिदियौँ। हामीसँग केही पनि छैन अहिले, न हाम्रो सिप छ, न हाम्रो कला छ, न हाम्रो संस्कृति छ, न हाम्रो खेल छ, न हाम्रो मनोरञ्जन छ। यतिसम्म हो कि हाम्रो कष्टकला अब हामी विदेशबाट हायर गर्नुपर्ने अवस्था आइसक्यो। हामीले डोको पर्ने चिज अब विदेशबाट हायर गर्नुपर्ने आइसक्यो। यसले गर्दा यस्तो अवस्था छ, हामी यति भयावह अवस्थामा छौँ कि होइन। तपाईँ हिजो 45 सालभन्दा अगाडि हामी सुन, नुन र तेल जम्मा 5% मात्रै बाहिरबाट आउँथ्यो होइन। अहिले 95%, 79% बाहिरबाट आउँछ। 1% यहाँको पानी पनि, अब पानी पनि कतिपय योभन्दा अगाडिको प्रधानमन्त्रीको कुरा सुन्ने हो भने त पानी पनि कोरियाबाट ल्याएर खानुभयो, त्यो विषयमा जानै परेन। अनि हामी यो अवस्थामा हामीले देशलाई परिवर्तनको यिनीहरूबाट आशा गर्न सम्भव छ त?
होइन, छैन त। विकल्प के छ त भन्नु न?
विकल्प अब सफा हुन्छ, अब आन्दोलनमा जान्छ देश। किनभने हामीले त के भनिरहेछौँ भने हामीभन्दा पनि राजनीतिक दलका कार्यकर्ताले राजनीतिक दलका नेतालाई खोजी खोजी कुट्ने वातावरण नपरोस्। हामीसँग त डराउनु परेन उहाँहरू, किनभने हिजोदेखि हामी र उहाँको त द्वन्द्व चलिरहेको थियो। उहाँभित्रैका कार्यकर्ता यति असन्तुष्ट भइसके, तपाईँको अस्तिकै केस हेर्नुहोस्, यहाँबाट बनेपा जाँदा उहाँ हेलिकप्टर जानुपर्ने अवस्था आयो प्रधानमन्त्रीलाई। अब एउटा यस्तो अवस्था नआओस् चाहिँ तपाईँको प्रधानमन्त्री कार्यालयबाट संसद भवन जानलाई हेलिकप्टर प्रयोग गर्नुपर्ने अवस्था नआओस्।
अब यस्तो स्थिति छ कि तपाईँले भनेका कुराहरू हामीले हाम्रा परम्परा भुल्यौँ भनिरहँदा हामी त्यही परम्परामा पनि त रहन सक्दैनौँ नि। जस्तो हामीले आफ्नै परम्परामा मात्रै बस्यौँ भने त अब आँखामा लाउने चस्मा पनि हटाउनु पर्ला, पाइन्ट पनि जिन्सका पाइन्ट लाउने चलन पनि हटाउनु पर्ला, होइन? अब त्यति मात्रै नभएर अब धोती नै लाएर खानुपर्ने स्थिति आउला, गम्छा अब बसेर चाहिँ हिजो धोती लाएर खाना अगाडि राखेर पानीले घुमाएर खान्थ्यो, अब त्यो कुनै चलन पनि छैन। आफ्नो आफ्नो परम्परा आफ्नो आफ्नो चलन बोकेर आउने क्रममा कतिपय चलन त परिष्कृत हुँदै जान्छ नि। आज तपाईँ नेपालमै मात्रै बस्ने सक्ने सम्भावना पनि छैन, तपाईँ देश विदेश जान पनि पर्छ, उताको चलन यता सिक्न पनि पर्छ। आफै आफ्ना सबै कुराहरू म मेरैमा मात्रै बस्छु भनेर बस्न सक्ने अवस्था छ?
यो विषयमा हामी कति वैज्ञानिक रहेछौँ भन्ने कुरा अहिले कोभिड भयो होइन, कोभिडमा 13 दिन मान्छेलाई भेट्न दिएन नि होइन।
हजुर।
हाम्रा हरेक चिज वैज्ञानिक छन्, त्यसलाई हामीले उपयोग गरेर अरूलाई देखाउन हामीले त्यसलाई उ गर्न सकेनौँ। हामी माटोको घर बनाएर किन बस्यौँ भन्दा त्यो पनि वैज्ञानिक छ। अहिले हामी कङ्क्रिटको घरहरू बनाइरहेछौँ, हामी 75% मानवहरू असुरक्षित त्यतिकै छौँ, अस्वस्थ पनि भइरहेछौँ। किन भन्दा हाम्रो माटोले जमिनको भाउ छुँदैन। तपाईँले भन्नु हरेक चिज वैज्ञानिक हुँदा हुँदै पनि हामीले त्यसलाई चाहिँ के गर्न सकेनौँ त भन्दा अरूको अगाडि यो हाम्रो ठिक छ भनेर प्रस्तुत गर्न सकेनौँ। अथवा हामीले चाहिँ के गरायौँ त भन्दा 46 सालभन्दा यता 46 सालसम्म त यो चलन थियो, त्यसलाई परिमार्जन गर्दै गर्दै चाहिँ हामीले लाने कोसिस चाहिँ गरेनौँ, त्यसलाई सिधै सिद्ध्याउने प्रयासमा गयौँ। क्या। जस्तो सनातनी र अरू धर्मलाई हेर्नुहोस्, सनातनीहरूले सबैलाई मान्छन्, वैशाख पूर्णिमा यो सबै गर्दै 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 आउनुहुन्छ, उहाँहरूले सबै कुरा मानिरहनु भएको छ, प्रकृतिलाई शुद्ध पूजा गर्नुहुन्छ। अरू धर्मले यी कुरा गर्दैन, अरू धर्मले स्वयं जहाँ हो त्यहाँभन्दा बाहिर जाने उहाँहरूको चान्सै छैन, सिङ्गल मात्रै पेजमा। अब अर्को कुरा चाहिँ तपाईँको हामी वैज्ञानिक छौँ कि छैनौँ, गोबरले लिप्ने होइन, तपाईँको क्रिया बस्ने हरेक कुरा वैज्ञानिक छ नि। 13 दिन किन बस्नु पऱ्यो त? अस्ति कोभिडमा चाहिँ 13 दिन हामीलाई राखियो, त्यो त संसारले के गर्यो भने संसार त भर्खर सिक्दैछ होइन। तपाईँको कतिपय जर्मनमा अहिले ती केसहरू हुँदैछन्, हामी नेपालमा पहिला गर्थ्यौँ, धोतीको महत्त्व त्यति नै छ। तपाईँको बसेर पिर्कामा बसेर खानुभयो भने तपाईँको आमाशयलाई चाहिने, तपाईँलाई शरीरलाई चाहिने मात्रै खाना खान सक्नुहुन्छ, अरू स्टक बसेर तपाईँको त्यसको छ। अब तपाईँको बसेर पिसाब फेर्ने गर्नु भने तपाईँलाई पोस्टेज हुँदैन, होइन? ती धेरै वैज्ञानिक कारणहरू छन्, कानमा जनै सिउरिनदेखि लिएर हरेक कुरा। हामीले त्यसलाई चाहिँ समाजलाई त्यो कुरा सिकाउन सकेनौँ। समाजलाई मात्रै होइन, हामीलाई घरमा घरभित्र त्यो कुरा प्रस्तुत गरेर हामीले घरमा परिवारलाई सिकाउन सकेनौँ। त्यो सिकाउन नसकेको परिणाम भइरह्यो हामीले। तपाईँलाई मैले एउटा शब्द लेख्ने गरेको छु, अहिले संसारमा सबभन्दा घृणित प्राणी भने मानव हो। मैले राज्यको राज गर्न पाएँ भने म जसलाई पनि सिद्धाउन सक्छु, मेरो अगाडि पछाडि कोही पनि हुँदैन। त्यो चाहिँ केले गर्दा भन्दा घमण्ड, मानवीय घमण्डले गर्दा भएको। र त्यो सँगसँगै हामीले आफ्नो त्यो मानवीय घमण्ड एकतिर छ र आफ्नो संस्कार र आफ्नो कल्चर पनि एकतिर छ, होइन? हामी कहाँ के रहेछ भने शब्दको सुरुवात ओमबाट भएको छ, शिवलिङ्गको सुरु के अरे धर्मको सुरुवात शिवलिङ्गबाट भएको छ। त्यो चाहिँ हाम्रो मैले अध्ययन गरेको अनुसार त्योभन्दा बाहिर त देख्दिनँ म। सबै धर्मको चाहिँ हिजो इतिहास छ, यति वर्ष पुरानो छ। तपाईँको शिवलिङ्ग र चाहिँ ओमको र हाम्रो सनातनी हिन्दू सनातनीहरूको धर्मको कुनै व्याख्या छ र अहिलेसम्म? कुनै इतिहासले पत्ता लगाइदिएको छ र? छैन। भनेपछि हामी त्यति पुरानो चिजहरू यसलाई चाहिँ हामीले मास्दै जाँदा यसले चाहिँ प्रकृतिले के गर्दो रहेछ भने सन्तुलन गराउँदो रहेछ क्या। प्रकृतिले सन्तुलन गराउने बेलामा विनाश गराउँछ। अहिले प्रकृतिले सन्तुलन गर्ने बेला हो, विश्वमा एउटा विनाशको ट्रेन्ड चलिरहेछ विश्वमा, नेपालमा मात्रै होइन। र अर्को मैले यो केही समयदेखि अध्ययन गरिरहेको छु, जब जब नेपालमा सङ्कट आउँछ विश्वमा एकचोटि सङ्कट आउँछ। तपाईँ हेर्नुहोस्, हिजो दोस्रो विश्वयुद्ध लडेर वीरता नेपाल चिनाएको नेपाली आज विश्वमा सबभन्दा घृणित भनेर नेपाली चिनिन्छ। यो शिर कसले डाउन गरेको त? हामीले डाउन गरे हो। हिजो राजा जाँदा संयुक्त राष्ट्रसङ्घमा राजा जाँदा सबै उठेर होइन स्वागत गरेर राजा बसेपछि बसेको भिडियो हामीसँग छ। तर हाम्रो देशको प्रधानमन्त्री जाँदा संयुक्त राष्ट्रसङ्घमा कुनै मान्छेले चिन्दैन त्यहाँ, यो अवस्था छ। भन्नुहोस् तपाईँ कति चाहिँ फरक होला त्यो कुराहरू, होइन? अनि हामीले चाहिँ यहाँ धर्मको व्याख्या गराउन चिनाउन नसकेर चाहिँ समस्या आएको। अहिले धर्ममा सबैभन्दा ठुलो कुरो के भएको छ भन्दा सामाजिक सञ्जालको धर्म मात्रै धर्म देखिन्छ। जसले राम्रोसँग धर्म गर्छ ऊ कहिले प्रचारमा हिँड्दै हिँड्दैन।
तर सामाजिक सञ्जालमा धर्म गरेर धोती लाएर दान गरेका कुराहरू देखाउन पाएपछि अब सबैभन्दा महान त्यो हो।
अनि त्यसले सिद्ध्याइदिइसकेको छ।
अब सामाजिक सञ्जाल पनि धेरै शक्तिशाली रहेछ नि त। अब मैले भनिहालेँ नि, केपी ओलीको फलोवर्स ह्वात्तै घटे बालेनको विरुद्धमा एउटा अभिव्यक्ति दिँदा अथवा बालेनले एउटा स्ट्याटस केपी ओलीको विरुद्धमा लेख्दा केपी ओलीका फलोवर्स त घटे त, अहिले त सामाजिक सञ्जाल पो छ त शक्तिशाली
सामाजिक सञ्जाल कति दिन शक्तिशाली हो नि तपाईँको। यो मलाई जहाँसम्म लाग्छ यो इलेक्ट्रोनिक दुर्घटना छिटै हुँदैछ।
भन्नाले
यो सामाजिक सञ्जालहरू एकचोटि तपाईँको धेरै क्र्यास हुन्छ।
के आधारमा भनिरहनु भएको छ?
यो तपाईँको अहिले जति मान्छेले ह्याक गरिरहेछ, जति ह्याकर बढ्दै गएको छ, यो ह्याकर ह्याकरमा युद्ध हुँदा र ह्याकर र नन ह्याकरमा युद्ध हुँदा त त्यसले काहीँ न काहीँ क्षति त गराउँछ। त्यो क्षति गराउँदा कहाँ कति कसको क्षति कति गराउँछ ठेगान छैन। अहिले त सबै तपाईँको सामाजिक सञ्जालमै मात्रै छ सबैजना, होइन? तपाईँको त्यसले त अहिले हामी नेपाली यहाँ बसे पनि हाम्रो त सम्पूर्ण विश्वको कुना कुनामा छ, जुन चाहिँले जहाँबाट पनि हामीलाई फाइदा लिन सक्छ। त्यो कसले गराएको भन्दा हामीले गराएको त्यो, होइन? अनि यो सामाजिक सञ्जालमा हाल्ने कुरा चाहिँ कसरी हाल्ने हो त भन्दा म पहिला धेरै प्रस्तुत चलाउँथेँ यो, अहिले म कन्ट्रोल गर्दै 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 म अब लगभग लगभग यो सामाजिक सञ्जालबाट बाहिर निस्किँदैछु। यसले चाहिँ मलाई के गराउँदैछ त भन्दा परनिर्भर यति गराउँदैछ कि म पूर्ण रूपमा परनिर्भर छु।
अब देशको अवस्था अत्यन्तै तरल छ। अघि सुरुवातमा पनि भन्यौँ हामीले, मान्छेहरू आन्दोलित पनि छन्, सडकमा विभिन्न थरी आन्दोलन पनि आइरहेछन्। कतिपयले यो व्यवस्था रहँदैन, यी प्रधानमन्त्रीको अब लामो समय प्रधानमन्त्री हुने योग छैन, नेताहरूको योग छैन, देशको कुण्डली नै एकदमै अप्ठ्यारो अवस्थामा छ भन्छन्। यहाँलाई के लाग्छ, के छ स्थिति? राजा फर्किने कुरा गर्छन् कतिपयले।
यहाँ अहिले मैले एउटा म्यासेज पाएको छु, म्यासेज पनि अब कति सही छ, मैले अस्ति पनि तपाईँलाई भने इन्डियामा दुई फ्याक भएको छ, आरएसएस दुई फ्याक भएको कारणले नेपालमा पनि दुई फ्याक भएको अवस्था छ अहिले। हामी चाहिँ के भनिरहेछौँ भने राज संस्थासहितको हिन्दू राष्ट्र, तपाईँ पानी र माछा छुट्टा छुट्टै राखेर सम्भव छ? छैन नि। नेपालको राज संस्था बिनाको हिन्दू राष्ट्र हुनै सक्दैन। र अर्को कुरा चाहिँ के हो भने ज्ञानेन्द्र सरकारको तेस्रो राजयोग परेको, कसैले रोकेर छेकेर छेकिनेवालै छैन। तपाईँलाई मैले पहिला पनि भने अब 1 वर्षभित्र उहाँ राजा भइसक्नु नै हुन्छ। कति कति के छ मलाई जानु छैन।
र उहाँको कुण्डली अनुसार अब देशको कुण्डली हेर्ने हो भने यो देश साँच्ची नै भन्नुपर्दा शिवले जोगाएको देश हो। अब लगभग लगभग अमेरिका ब्याक हुने अवस्था छ अहिले। अब यो केपी ओली प्रधानमन्त्री लगभग मलाई जहाँसम्म लाग्छ धेरै समय टिक्ने अवस्था छैन,
ओली धेरै टिक्दैनन्।
त्यो टिक्ने अवस्था छैन केपी ओली। किन भन्दा कुनै पनि ठाउँमा उनले गएर चाहिँ कुनै पनि काम गर्न सकेको अवस्था छैन। तपाईँ भन्नुहोस् अहिले भएको कति भयो? उहाँ भएको लगभग लगभग 1.5 महिना हुन लाग्यो। 1.5 महिनामा कुलमानभन्दा बाहिर प्रधानमन्त्री निस्किया छन्, बालेनभन्दा बाहिर निस्किया छन्। उहाँको काम कुलमान र बालेन व्यक्तिको पछि लाग्ने प्रधानमन्त्री देशलाई के दिने भन्नु न, मलाई भनिदिनु त। 62-63 पछि यो देश तिनजनाले चलायो कि प्रचण्ड, शेरबहादुर र केपी ओली। उहाँहरूले देशलाई के दिनुभयो त? के दिन सक्नुभयो मलाई भनिदिनु। उहाँसँग हैसियत कति छ, उहाँको इमान्दारिता के छ, उहाँको नैतिकता के हो, उहाँ कस्तो हो, उहाँले राज्यलाई के दिनुभयो? अनि अझै म पनि प्रधानमन्त्री हुन्छु भनेर भन्न लाग्ने नलाग्ने यो अवस्थाले राज्य चल्छ सर?
अनि उपाय के छ त?
उपाय नयाँ चिजलाई निर्माण गर्ने, त्यो आउँछ, अटोमेटिकली आउँछ।
कसरी हुन्छ त्यो नयाँ चिज?
यो देश यस्तो हो, अहिलेसम्म 2007 सालदेखिको आन्दोलनमा 62-63मा आउँदा भारतले सहयोग गरेर आएको आन्दोलन अब नेपालमा त्यो हुँदैन। अब विश्वले खेलिने जति खेलिसके, जनता जुन दिन ओर्लिन्छ सडकमा त्यो दिन चाहिँ एउटा यस्तो दुर्घटना हुन्छ। मैले दुईवटा केसलाई हेरेको छु। एउटा ऋतिक रोशन काण्ड जुन चाहिँ आधा घन्टामा काठमाडौँ आर्मी परिचालन गर्नुपर्ने अवस्था आएको थियो। एउटा चाहिँ तपाईँको 12 जना इराकमा मारेको काण्ड। त्यो कुनै व्यक्ति कुनै राजनीतिक दलले ह्यान्डल गरेको केस होइन त्यो।
त्यो बेला त नेपाली युवा नेपालमै थिए,
अहिले पनि युवा नेपालमा छ।
अहिले धेरै युवाले देश छोडिसक्यो।
अब देख्नलाई चाहिँ हामीले युवा देश विदेशमा छन्, युवा चाहिँदैन। राज्यमा क्रान्ति गर्नलाई के कुराको आवश्यकता पर्छ भने 14 वर्ष माथिका सबै युवा होइनन्, अझै पनि छन् नि बाँकी। अनि राजनीतिक दलले कहाँनिर, राजनीतिक दलको ठुलो भुल कहाँनिर छ भने मेरा कार्यकर्ता म विरुद्ध लाग्दैन है भन्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट गलत साबित हुँदैछ। तपाईँले भात खुवाउन्जेल तपाईँको पछि मान्छे लाग्छन् होइन र? हिजो त्यही भात मासु भातले लाग्यो, अब अहिले त्यो मासु भात खुवाउन सक्ने अवस्था छैन। तपाईँ हेर्नुहोस्, हिजो शेरबहादुरलाई सेभ गर्ने मान्छेहरू आज उहाँको विरुद्ध छ। हिजो केपी ओलीलाई चाहिँ बा मेरा बा भन्ने मान्छेहरू अहिले केपी विरुद्ध भइसके। हिजो प्रचण्डलाई बोकेर काँधमा बोकेर हिँड्ने मान्छे प्रचण्ड त यो अध्यक्ष पद छोड भन्ने अवस्था आइसक्यो। त्यो भन्नु भनेको के हो भन्दा उनीहरूमा कुनै पनि चिज अब नियत छैन, अब हामी सुरक्षित हुनुपर्छ भन्ने हो। उनीहरूलाई अझै पनि चेत छैन कि हामी हाम्रो घमण्ड। अहिलेसम्म पार्टी तपाईँले चाहिँ यो देशको पार्टीलाई पार्टी भन्नुहुन्छ, कहीँ नैतिकता देख्नु भएको छ, कहीँ मानवता देख्नु भएको छ, कहीँ सक्षमता देख्नु भएको छ? कुनै आधारमा यो मान्छे ठिक छ, यो मान्छेले गरेको कुरा चाहिँ राम्रो छ, यो मान्छेले चाहिँ यो देश थान्छ है भन्ने कुनै व्यक्ति देख्नु भएको छ? लिडरसिप गर्ने खालको देख्नु भएको छ? 4 जना युनियन खडा गरौँ। हेर्नुहोस्, म एउटा मार्सल आर्टको चाहिँ टिचर, म आध्यात्मिक क्षेत्रको मान्छे। यो देशमा विदेश गएर हुँदैन है, देश सुधार्नुपर्छ, यहाँ केही गर्नुपर्छ भनेर 22 वर्षदेखि कन्टिन्यू म चाहिँ आध्यात्मिक क्षेत्रमा लागेर देशको बारेमा चिन्ता गरिरहेको छु। तर यहाँ चाहिँ के गरिएछ भने हामीलाई श्रम शक्ति नभइकन देश बन्दैन। यहाँको श्रम शक्ति त कहाँ गरियो त? बेचे, श्रम शक्ति बेचेपछि त्यहाँबाट डलर आउँछ। तर नेपालबाट गएको चाहिँ पैसाको यहाँ लेखाजोखै छैन। एउटा व्यक्ति जाँदा तपाईँ युरोप छिर्दाखेरि उसले 25 देखि 30 लाख बोकेर जान्छ, पछि घरबारै बेचेर गएर उता सेटल हुन्छ। राज्य त रित्तो भएको छ। यसलाई स्वयं गर्न सकिएन, यसलाई व्यवस्थित गर्न सकिएन भने हामी अझै यो अवस्थाले अझै 100 वर्ष पछि परेका छौँ हामी अन्तर्राष्ट्रियभन्दा।
जस्तो नि यो सारा यो यस्तो अवस्थाबाट हामी गुज्रिरहेछौँ। अब आन्दोलन पनि होला जस्तो छैन। तपाईँले इराकको घटनाको उदाहरण दिनुभयो, तपाईँले अर्को चाहिँ ऋतिक रोशन काण्डको पनि उदाहरण दिनुभयो। त्यसै गरी जनता सडकमा आउने अवस्था त देखिँदैन त। पटक पटक प्रयास भए किन सफल हुँदैन आन्दोलन?
होइन, यो त अब आन्दोलन सफल हुन्छ। तपाईँ हेर्नुहोस्, ब्याङ्क त्यस्तै छ। ब्याङ्कका अब तपाईँको यो 72को भूकम्पपछि लिएको ऋण तिर्न सक्ने अवस्था छैन, मान्छेसँग चाहिँ काम गर्न सक्ने अवस्था छैन, श्रम क्षेत्र त्यत्तिकै ध्वस्त छ, तपाईँको कहीँ बाँकी छैन।
हजुर,
तपाईँको सहकारी पीडितहरू आज आन्दोलित छन्। नेपालमा यो सहकारी पीडित एक ठाउँ आयो भने सरकार तुरुन्तै डल्छ।
यो अवस्था छ। तपाईँको अस्ति हिजो पनि एउटा केस हेरेको थिएँ मैले, तपाईँको ब्याङ्कको पैसा तिर्न नसकेर मान्छेलाई ब्याङ्कले घरमा गएर ताला लगाइदियो, जसले कति भयावह अवस्था होला होइन। अब तपाईँको यहाँ चाहिँ जनता जोगाउनुपर्छ भन्ने न नेतालाई छ, न संस्थालाई छ, न सङ्घलाई छ। जसलाई पाए लुट्न पाए पुग्छ भन्ने छ। अब यो लुट्नलाई हामीले सफा नगरिकन यो लुट्न रोक्नेला जस्तो हामीलाई लाग्दैन। र तपाईँले आन्दोलनको कुरा गर्नुभयो, जनता कतिखेर ओर्लिने र कसले लिडरसिप लिने भन्ने मात्रै समस्या छ। अहिले जुन अवस्था देखिरहेछ, नेतालाई गाउँ जान कुनै पनि निर्वाचन क्षेत्र एउटा नेता गएर फर्केर आउने अवस्था छैन, किनभने उनीहरू त्यति त्रासित छ।
यो त सब भन्ने कुरा हो क्या। हिजो पनि 79को चुनाव हुनुभन्दा अगाडि यस्तै थियो अवस्था, जनताले भोट हाल्न गइहाल्छ, करोडौँ भोट झरेकै छ, भोट पाएकै छन्। 28 लाख एमाले पाएकै हो, 27 लाख काङ्ग्रेसले पाएकै हो, 12 लाख माओवादीले पाएकै हो, 11 लाख रासोपाले पाएकै हो। त्योभन्दा अगाडि पनि नेता गाली गर्थे, यस्तो स्थिति कहिले थिएन भन्थे। यो त चलिराख्ने रहेछ नि गुरु।
होइन, त्यो तपाईँले भन्ने हो। जस्तो बङ्गलादेशमा भयो नि होइन, कति दिनमा चाहिँ भोट लिएको, कति दिनमा उसले चाहिँ सत्ता छोड्नु पऱ्यो। जनताले भोट दिनलाई गाह्रो होइन, भोट दियो, नेतालाई जिम्मेवारी त दियो नि, जिम्मेवारी गरेन भने त्यो खोसेर लिन सक्ने क्षमता पनि जनतासँगै हुन्छ। अनि जनता भनेको जनता भड्किसकेपछि जनताले ती कुराहरू पालेर राखिरहन्छ भन्ने छैन। तपाईँले जसरी चाहिँ हिजोदेखिको अहिलेसम्मको अध्ययन गर्नुभएको छ, हिजोदेखि अहिलेसम्म विकृति कति भयो भन्ने कुरा अध्ययन गर्नुभएको छैन। विकृतिको अध्ययन गर्नुहोस्। तपाईँको हरेक मान्छे, तपाईँको एउटा चाहिँ कर्मचारी, राम्रो खालको कर्मचारी अफिसमा बसेर काम गर्ने अवस्था छैन। तपाईँको टिचर राम्रो पढाउने टिचरलाई त्यो स्कुलमा बाँच्न दिँदैन। यिनीहरूको दास त बन्नु, सधैँ दास त हुन सक्दैनन् मान्छे, स्वतन्त्र हुन खोज्छ। त्यो स्वतन्त्रको परिणाम लिन खोज्छन्। अब अहिलेसम्म नेपाली जनता दासै थिए, अहिलेसम्म कोही पनि जनता छैन, अब जनता भएर निस्किँदैछ। यो चाहिँ ढुक्क हुनुहोस्। तपाईँ हिजो राणाको दास भयो, त्यसपछि पञ्चीको दास भयो, त्यसपछि दलहरूको दास भयो। दलहरूको दास पनि यस्तो भयो कि दाजुभाइ फुटाएर दास बनायो दलहरूले, होइन? तपाईँको कम्युनिस्टको नाममा कलङ्क जन्मियो यहाँ। हरेक मान्छेले घर घरमा के अरे गाउँ गाउँमा सिंहदरबार भने गाउँ गाउँमा भ्रष्टाचार भयो। तपाईँको बाटो बनाइएछ, त्यो अवैज्ञानिक छ, कुनै पनि काम लाग्दो अवस्थामा छैन। संरचना बनाइएछ, झोलङ्गे पुल छैन, टावर बनाइदिएछ, होइन? तपाईँको यहाँ चाहिँ श्री 5 सरकारले चाहिँ 62 63 16 अर्ब ऋण थियो, अहिले 33 खर्ब ऋण पुगिसक्यो। तपाईँको अनुदान त्यत्तिकै आएर खाइदिएछ, होइन? तपाईँको जनताको राजस्व त्यत्तिकै उठाएर खाइदिइरहेछ। एउटा काम गर्न तपाईँ एउटा महानगरमा कम्पनी दर्ता गर्न जानुहोस्, तपाईँलाई चाहिँ त्यहाँ सम्पूर्ण पैसा लुटिन्छ, तर काम गर्न दिइन्छ कि दिँदैन? काम गर्न दिइँदैन। यस्तो अवस्थामा कसरी राज्य चल्छ?
अब के गर्ने त, कहाँबाट गर्ने? जस्तो यही बिचमा प्यारा ओलम्पिक पनि भयो, केही कुरा त सकारात्मक पनि छ नि।
होइन,
त पलेसा गोवर्धनले ओलम्पिकमा काँस्य पदक जितेर आइन्, सायद नेपालको पहिलो पदक नै त्यही होला यो ओलम्पिकमा।
एकदम एकदम खुसीको कुरा छन् यो त।
यो त खुसीको कुरा हो नि त, केही खुसीका कुरा पनि छन् नि। तपाईँ पनि खेलाडी क्षेत्रकै मान्छे, खेल क्षेत्रबाटै आएको मान्छे,
यहाँ कस्तो भने यो हामीले धेरै पहिलादेखि नै यी कुराहरूलाई चाहिँ हामीले नेपालको चाहिँ पदक भएन भन्ने अवस्थामा थियौँ हामी। हामीले मिहिनेत गरेर, हामीले खेलाडीले जति मिहिनेत गर्छ त्यति राज्यले सपोर्ट गर्ने हो भने यहाँ खेलाडीहरू पहिलेदेखि नै यो कुरामा सक्षम छ। हिजो आज तपाईँलाई म यो विषय भनौँ, विश्वमा खेलाडीहरूले नेपालीहरूले धेरै काम राम्रो काम गरेको अवस्था छ। हामीले त्यसलाई यहाँ राखेर काम गर्न सकेनौँ। खेलकुद परिषदले कति बजेट दिन्छ त्यसमा कहिल्यै छानबिन हुँदैन नि त। विश्वमा देशमा नाम चलाउने भनेको खेलकुदले हो। तपाईँको कुनै पनि देशको नाम चलाउने भनेको खेलकुदले हो। खेलकुदलाई बजेट के छ त? जिरो लेभलमा छ। तपाईँको त्यहाँ तानातान छ, कर्मचारीले भरिभराउ गरेर राखिएको छ, तर खेलाडीलाई चाहिँ के छ त भन्दा खेलाडीलाई सुविधा कति छ है? केही छैन। तर यति ल्याउनु भनेको यो धेरै ठुलो हो। पलेसा गोवर्धनले यति गर्नु भनेको धेरै ठुलो। अहिलेसम्म नेपालमा ओलम्पिक मेडल थिएन, त्यो ओलम्पिक मेडल छ है हाम्रो देशमा पनि भन्ने एउटा गर्वको पात्र बनाएको छौँ हामी, सबै नेपाली बनाएको छौँ, होइन? त्यो गर्न चाहिँ के गर्नु पर्यो?
कालो बादलमा चाँदीको घेरा पनि त रहेछ नि।
के देखिएछ। अब एउटा कुरा चाहिँ के भने अब देखिँदै जान्छ, सफा हुने हो, यो वर्ष सफा हुने हो। तपाईँको जसो गरे नि सफा गर्ने हो। म रहेछु रहेनछु भने पनि तपाईँले अबको 10 वर्षमा तपाईँ नेपालमा चाहिँ नेपाल एउटा फर्को मार्छ। 10 वर्षभित्र चाहिँ सबै सफा भएर क्लियर हुनुपर्छ। सफा हुने समय सुरु भयो, यसले सफा गर्छ।
विश्वस्त कसरी हुने? तपाईँ जस्तो धर्मगुरुहरूले कति भन्नुभयो, कति भन्नुभयो, 81मै राजा आउँछन्, 80मै राजा आउँछन्, 75मै राजा आउँछन्, 70मै राजा आउँछन्, तपाईँ पनि राजा आउँछन् भनिराख्नु भएको छ।
सुन्नु न, कसले कति
आधार के छ, कसरी हो आउने, केही थाहा छैन।
यो देशमा 7 सालमा राणा लखेटिँदै रहँदा 2007 सालमा महेन्द्र सरकारले चाहिँ यहाँ नेपालमा स्वतन्त्र चाहियो, राजासहित जनता चाहिँ एक ठाउँ उभिनु पर्यो, राणाको विरुद्ध उभिएर हामीले लडाइँ गऱ्यौँ। लडाइँ गरिरहँदा के कुरालाई चाहिँ हामीले मिस्टेक गऱ्यौँ भने हामीले जोसँग चाहिँ सहयोग लिनु नहुने थियो त्यो सहयोग लिएर हामीले त्यो काम गऱ्यौँ। त्यो कहाँसम्म ल्यायो त भन्दा 62-63सम्म नै उसले चाहिँ त्यो कुरा दबदबामा राख्न खोज्यो। अहिलेसम्म तपाईँको भारतलाई चाहिँ सहयोग नगरेको रेकर्ड छ र छैन नि?
छैन।
तर नेपाललाई उसले सहयोग गर्छै गर्दैन भन्दा उसले कहीँ कहीँ पनि सहयोग गर्दैन। उहाँसँग लड्ने एउटा मात्रै व्यक्ति भनेको राजा महेन्द्र, भारतको विरुद्ध भारत त्यही संस्कार हिजो राज संस्थाले दबदबामा राखेको थियो भने आज नेपाली जनता एकदम माथि पुगिसक्थ्यो। त्यहाँमाथि पनि 46 सालसम्म त हामीसँग सबै कुरा थियो त होइन? त्यो संस्था बिक्री गर्दा खाइयो, केले गर्दा भन्दा यिनी राजनीतिक दलको युनियनले गर्दा होइन? अहिले तपाईँको आरएनएसी ध्वस्त अवस्थामा छ, एउटा भएको प्लेन पनि उहाँ चाहिँ सुपर ग्लुले टालेको गरेर हेर्नुहोस् त कति बदनामी भयौँ हामी भने क्या, कति बदनामी हुने। अब योभन्दा बदनामी हुने ठाउँ छ सर? एउटा गृहमन्त्री भारतको राज्यमन्त्री चाहिँ लास लिन आउँदा पछि पछि लाएर चाहिँ पुच्छर हल्लाउँछ, योभन्दा विडम्बना केही छ सर? गोर्खालाहरूको अर्काले पठाएको खेतालाहरूको काम के हुँदो रहेछ देख्नुभयो त होइन? हाम्रो यहाँ चाहिँ सयौँ मान्छे कतिजना मऱ्यो हेर्नुहोस् त त्यो पिरियडमा। कुनै मान्छेसँग सान्त्वना दिन अहिलेसम्म कुनै मन्त्री जानुभएको रेकर्ड छ तपाईँसँग? छ कहीँ?
अब छैन।
छैन नि। तर भारतीय चाहिँ घाइते हुँदा टिचिङ हस्पिटलमा गृहमन्त्री गएर बुझ्नुपर्ने अवस्था छ। हामी कति तल गिरेको रहेछौँ हेर्नुहोस् त सर। अनि यो अवस्थाले हामीलाई के दिन्छ भने कसरी आशा गर्ने भन्नु?
अब गर्ने के?
अब आन्दोलन गर्ने, अब सभा गर्ने
अब गर्ने कसरी भन्न सजिलो छ
एकदम सजिलो हुन्छ। अब तपाईँले भोट हाल्नुभयो, तपाईँले भोट हालेको नेतालाई समातेर कुट्ने हो तपाईँले। अब तिमीहरूले किन यो काम गरेनौ भनेर त्यो त गर्न सकियो नि, तपाईँको अधिकार हो नि। तपाईँले भोट दिएपछि त्यसको विरुद्ध त तपाईँ जानु पर्यो होइन? आज तपाईँ नैतिकता भएको प्रधानमन्त्री भए बालेन मेयरसँग कुस्ती खेल जुवारी खेल बस्नु मिल्छ? अर्को कुरा तपाईँ हेर्नुहोस् त, एउटा मन्त्री जस्तो मान्छेले आइजिपीलाई चाहिँ जिउरो थुतिन्छु भन्न पाइन्छ? हैसियत के त? सदनमा मैले त के भन्ने गरेको छु नि, यो व्यवस्थाको यो संविधान भनेको यति खराब छ, तपाईँ एउटा युवालाई हरेक चिजको चाहिँ मुद्दा लगाएर फसाइन्छ। श्रीमान श्रीमतीको केसमा हेर्नुभयो भने तपाईँको बलात्कारका केसबाट लडेका कति व्यक्ति छन्? त्यही हो राज्यको कारण,
भने अब आन्दोलनभन्दा अर्को विकल्प छैन।
केही छैन।
राजा फर्किने सम्भावना तपाईँले ग्यारेन्टी गर्नुभएको छ।
एकदम एकदम
पारस पनि राजा हुन्छन्, हृदयेन्द्र पनि राजा हुन्छन्। चाँडै रेकर्ड छ, रेकर्ड छ है।
कुरो यो एक वर्षभित्र ज्ञानेन्द्र राजा भइसक्नुहुन्छ।
पारस
पारस अब त्योभन्दा पछाडिको समय जाउन कुरो हुने धेरै समय त नजान सक्ला होइन, तैपनि त्यसका आँकडा
राजा ज्ञानेन्द्रले कति समय चलाउनुहुन्छ? अनि राजा पारस राजा भएपछि चाहिँ निरङ्कुश हुने भन्नुभएको छ तपाईँले।
निरङ्कुश भन्दा नि डिक्टेटरसिप र अनुशासित हुन्छ। किन भन्दा अनुशासन हुनु भनेको अहिले अनुशासन छ र सर? कसलाई अनुशासन भन्ने भन्नुहोस् न। तपाईँ एउटा कर्मचारीको ठाउँमा जानुहोस्, तपाईँलाई सिधै यति पैसा चाहिन्छ भन्छ,
पारसमाथि पनि त अनेक प्रश्न उठाछन् नि मान्छेहरूले।
उठाउन पाइन्छ। एउटा चाहिँ तपाईँको बादलको छोराले यति गर्छ भने उता राजाको छोरो सर, प्रश्न उठाउन पाइँदैन। पारसलाई दोष लाउने जति मान्छे छन् ती राज संस्थाकै मान्छेले बढी दोष लगाएका छन् कि उनीहरूलाई नै बदनाम गर्न पाइयो भने त्यो एउटा चाहिँ फाइदा खान सकिन्छ भनेर हो।
भने अब देश
तर राष्ट्रवादी मान्छे भनेको पारस हो। फेरि तपाईँ यति बदनामी हुँदा पनि विदेश गएर बस्न सक्ने त सयौँ ठाउँ छन् छैन त, किन गएन? यो राष्ट्र बन्नुपर्छ भनेर बसिरहेको होइन। राजा ज्ञानेन्द्र राष्ट्रवादी होइन। तपाईँ हिजो उहाँको पुर्खाले चाहिँ यति गरेर ऊ गरेको, सृष्टि गरेको, जोगाइदिएको, हिजो लडाइँ लडेका हरेक राणा परिवारले चाहिँ ऊ गरेको, यहाँसम्म त धेरै कुरा जोगाइदिएछ नि राज संस्थाले। तपाईँलाई तपाईँको घर बनाउनु भएको छ, तपाईँलाई जति तपाईँको छोरालाई माया लाग्दैन, तर यहाँ त के भयो भने छोरो पनि भएन, घर बनाउनु भयो, तपाईँले अर्कालाई बस भनेर राख्नुभयो, तपाईँ कहाँ जानुभयो? बाहिर जानुभयो, घर चाहिँ उसले उसको तरिकाले चलाइदियो। के हुन्छ अब भन्नुहोस्? उसलाई भत्किए के भयो, बिग्रिए के भयो, नासिए के भयो? यी खेतालाहरूलाई देश जेसुकै होस् न के मतलब भयो? केपी ओलीको उपचार खर्च मात्रै, म गलत छैन र रिपोर्ट ठिक हो भने लगभग 18 देखि 20 करोड खर्च भएको छ भनेको छ। त्यो पैसा कसले ल्याएको? केपी ओलीले थियो त्यो पैसा?
रामचन्द्र पौडेल विरुद्ध मुद्दै परेको छ त, राष्ट्रपति विरुद्ध मुद्दा हाल्न गएको मुद्दै दर्ता हुँदैन त, उन किर्ते।
यो त्यस होइन, सुन, किर्ते हो कि होइन भनिदिनुहोस् मलाई। यो संविधान र यो अहिलेको कानुनले अर्काले गरेको, रिजेक्ट गरेको, सही नगरेको चिज अर्का नाम काटेर उहाँले गर्न पाइन्छ कि पाइँदैन? यो कुरो मैले बुझिनँ, जनतालाई सोधिदिनु होला, मैले बुझिनँ, नबुझेको कुरा सोधेँ मैले। त्यही काम नेपाली जनताले गर्दा किर्ते भएर ऊ जेल बस्नुपर्छ। त्यही काम राष्ट्रपति प्रधानमन्त्रीले राष्ट्रपतिलाई गर्न आउँछ, प्रधानमन्त्री पनि जेल पर्दैन, राष्ट्रपति पनि जेल पर्दैन। किर्ते हो कि होइन मलाई भन्ने
यस्तो देशमा हाम्रो भाग्य भविष्य छ
छ। म स्वर्गमा छु अझै पनि, म गर्व गरेर भन्छु सर, छातीमा हात राखेर भन्छु, म यो देश म नरहे पनि सुध्रिन्छ, अब सुधार्नुपर्छ।
अनि कसरी छ? आशा छ।
आशा होइन, हामी कोसिसमै छौँ, आशा मात्रै गर्ने।
के भन्न चाहनुहुन्छ यो कार्यक्रम हेरेर बसिरहनुभएका यो देशको चिन्ता गर्ने आम दर्शकहरूलाई अन्तिममा?
अन्तिममा यो देशका दर्शकहरूलाई मेरो भनाइ छ, यो हामीले अहिले एउटा कार्यक्रम लिएर आएका छौँ, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने, होइन, 46 साल यताको सम्पत्ति सम्पूर्ण जसको स्रोत खुल्ला त्यो राष्ट्रियकरण गर्ने, शिक्षा स्वास्थ्य फ्री गर्नुपर्छ, किनभने त्यो राज्यले पाउनुपर्ने नियम हो, जनताले राज्यबाट कर उठाइसकेपछि जनताले पाउनुपर्ने सुविधा हो, त्यो फ्री हुनुपर्छ, कसैलाई लिन पाइएन। रोजगारीको ग्यारेन्टी गर्नुपर्छ। तपाईँहरू सक्नुहुन्न भने हामी हाम्रो मान्छे ल्याएर गराउँछौँ, तर म प्रधानमन्त्री बन्दिनँ, मलाई बन्नु छैन, मलाई धार्मिक स्थानमा ध्यान गर्न मात्रै दिनुहोस्। अर्को कुरा तपाईँको स्रोत नखुलेको सम्बन्धी राष्ट्रियकरण गर्ने, 46 साल यता जुन गुठी संस्थानका जग्गाहरू छन् त्यो गुठी संस्थानलाई फिर्ता गर्ने, शिक्षाको जग्गा छ शिक्षालाई फिर्ता गर्ने, र सरकारी जग्गा छ सरकारलाई फिर्ता गर्ने, त्यति गर्ने। र हाम्रो माग धेरै छैन। त्यति गरिसकेपछि श्रम कारागार प्रत्येक जिल्लामा गठन गर्ने। त्यो श्रम कारागार गठन गरिसकेपछि यो जति कैदीहरू छन् धेरै ठुलो अपराध गर्नेलाई अलिक दुर्गम क्षेत्रमा लगेर खटाउने, यिनीहरूलाई काम गराउनु पऱ्यो नि, परेन सर, त्यो गराउने। र अर्को कुरा चाहिँ के हो भने राज संस्था सहितको हिन्दू अधिराज्य, सनातन हिन्दू अधिराज्य कायम गर्नलाई हामीले अब तत्कालै यो चाहिँ फिल्डमा लिएर हामी सडकमा उत्रिँदैछौँ। यदि तपाईँहरूलाई यो कुरा ठिक लाग्छ भने मेरो दास बन्नु परेन, हाम्रो दास बन्नु पर्दैन। तपाईँ स्वतन्त्र रूपमा राज्यसँग अधिकार खोज्ने कुरामा तपाईँहरू लडाइँ लड्न उर्लिनु सडकमा, यही मेरो आह्वान हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
हस्।